यहाँहरू सबैलाई नमस्ते। कक्षा 10 मा अध्ययन गरिरहनुभएका सम्पूर्ण देशभरिका विद्यार्थी भाइबहिनीहरूमा मेरो पुनः नमस्कार गर्न चाहन्छु र यहाँहरूलाई शुभ रहोस् पनि भन्न चाहन्छु। कक्षा 10 को सामाजिक विषय अन्तर्गत 21/7 हाम्रो विगतबाट यीमा सोध्न सकिने महत्त्वपूर्ण प्रश्न उत्तर ल्याएर आएको छु म आज। यी प्रश्न उत्तर यहाँहरूले अध्ययन गर्नुहोला र तपाईँको लागि जीवनको उपयोगी हुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिएर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र यस च्यानलमा तपाईँ जोडिएर सामाजिक सम्बन्धी अनुसन्धानमूलक खोज कुराहरूलाई पनि यहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु र योबाट तपाईँको जीवनमा केही परिवर्तनका बाटाहरू खुल्ने पनि अपेक्षा गरेको छु। र यस अन्तर्गत मैले प्रश्नहरू केही ल्याएर आएको छु, महत्त्वपूर्ण प्रश्नहरू। यी प्रश्नहरू यहाँहरूलाई राम्रोसँग अध्ययन गरेर आफ्नो व्यवहारमा परिवर्तन गर्नुहुनेछ र परीक्षाको लागि पनि अति महत्त्वपूर्ण उपयोगी प्रश्नहरू हुनेछन् भन्ने पूर्ण आशा लिएको छु। र अर्को भेटमा अन्य क्वेसनहरू पनि ल्याएको छु र बाँकी कक्षा 6 देखि कक्षा 12 सम्मका सामाजिक विषयका प्रश्न उत्तर तथा मोडल प्रश्नहरू ल्याएर म उपस्थित भइसकेको छु। धेरै ठाउँमा अगाडि राखेको छु। यहाँहरूलाई हेर्न पनि अगाडिका कक्षागत रूपमा पनि हेर्नको लागि यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहेँ र विद्यार्थी भाइ बहिनीको उज्जवल भविष्यको लागि हामीले सोधी खोजी विभिन्न ठाउँबाट समेटेर यहाँहरूलाई फाइदा हुने किसिमका प्रश्न उत्तर ल्याएका छौँ। धन्यवाद। र यदि नयाँ च्यानलमै हुनुहुन्छ भने जोडिनुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। यहाँको एउटा सब्सक्राइबले हामीलाई केही सहयोग पनि हुनेछ भन्ने आशा लिएको छु। अति छोटो प्रश्न उत्तर आउनेमा प्रश्न एकमा छ, दिल्ली सम्झौता भनेको के हो? दिल्ली सम्झौता भनेको राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापना गर्ने उद्देश्यले भारतको राजधानी दिल्लीमा भएको वार्तालाई दिल्ली सम्झौता भन्छ। यसमा को को भयो थियो त संलग्न भन्दा राणाबाट, त्यसपछि राजा, राणा र आन्दोलनकारी दलहरू थिए। तीन पक्षीय वार्ता सम्झौता भएको थियो, त्यसलाई हामी दिल्ली सम्झौता पनि भन्ने गर्दछौँ। त्यस्तै गरी नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत भएर प्रकाशन भएको थियो भन्ने छ। नेपालमा सर्वप्रथम 2008 सालमा 8 सालमा बजेट प्रस्तुत भई प्रकाशन भएको थियो र यसमा खास पञ्चवर्षीय योजनाको सुरुवात त 2013 सालदेखि नै भएको मानिन्छ। र पञ्चायती व्यवस्था भनेको के हो भन्ने छ प्रश्नमा। पञ्चायती व्यवस्था भनेको राजा महेन्द्रद्वारा नै निर्धारण गरिएका उम्मेदवारबीच मतदान भई प्रतिनिधि ठानेर शासन सञ्चालन गर्ने राजा महेन्द्रद्वारा स्थापित शासन व्यवस्थालाई हामी पञ्चायती व्यवस्था भन्छौँ। यो गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत, राष्ट्रिय पञ्चायतको संरचनाको मार्फत शासन चलाउने सिस्टम व्यवस्था लागू गरिएको थियो। त्यो 30 वर्षसम्म चल्यो नेपालमा। 2017 साल पुस 22 गतेदेखि 2046 साल चैत 26 गतेसम्म रह्यो। अब प्रश्न नम्बर 4 मा छ, पञ्चायती व्यवस्था अन्त्य हुनका दुई कारणहरू लेख्नुहोस् भनेको छ हैन। पञ्चायती व्यवस्था अन्त्य हुनका दुई कारण भनेको एउटा निर्देशन हुबहु, शासनको निर्देशन हुबहु पालना गर्नुपर्ने जनतामा मानव अधिकार, मौलिक अधिकार र स्वतन्त्रता कुण्ठित हुन्, नराम्रा कामको विरोध गर्नेलाई दमन गरिनु, जनताको चेतनाको स्तर बढ्नु आदि कारणले गर्दा यिनीहरू चाहिँ अन्त्य भएका थिए। अर्को छ 5मा अन्तरिम मन्त्रीमण्डल भनेको के हो? अन्तरिम मन्त्रीमण्डल भनेको अर्को स्थायी मन्त्रीमण्डल बन्ने वातावरण नबनेसम्म काम गर्नका लागि बनाइएको मन्त्रीमण्डल हो। यस्तो मन्त्रीमण्डलले निर्धारित समयमा तोकिएको जिम्मेवारी पुरा गर्दछ भनिएको छ। प्रश्न नम्बर 6 मा छ, राजनीतिक परिवर्तन भनेको के हो? राजनीतिक परिवर्तन हो एउटा व्यवस्थालाई परिवर्तन गरेर अर्को शासन व्यवस्था स्थापना हुनुलाई हामी राजनीतिक परिवर्तन भन्ने गर्छौँ। जस्तै नेपालमा हिजो दुईटा पञ्चायत व्यवस्था अन्त्य हुँदा के भयो त, बहुदल स्थापना भयो र अहिले चाहिँ बहुदलको अन्त्य हुँदा लोकतन्त्र आयो। लोकतन्त्रसँग आयो 2072 को संविधान, 72मा जारी भएको नेपालको संविधान बमोजिम 7 प्रदेश र 753वटा स्थानीय गाउँपालिका, स्थानीय सरकार र एउटा सङ्घीय व्यवस्थाको व्यवस्था गरिएको छ। र पञ्चायत अन्त्य भई बहुदलीय प्रजातन्त्र स्थापना हुनु पनि यो मैले भनिसकेँ अगाडि नै। त्यस्तै गरेर प्रश्न 7 मा छ, विस्तारवाद भन्नाले के बुझिन्छ? विस्तारवाद सैन्य बल वा हतियारको प्रयोगबाट है राष्ट्र अन्य राष्ट्रहरूलाई आफ्नो पूर्ण अस्तित्वमा बनाउनको लागि आफ्नो राज्यको भूमि विस्तार गर्ने प्रवृत्तिलाई चाहिँ हामी के भन्छौँ भने विस्तारवाद भन्ने गर्छौँ। यो भारतीयको विचारमा अगाडि बढेको देखिन्छ।
दोस्रो संविधान सभाको मुख्य उपलब्धि के थियो भन्ने छ। दोस्रो संविधान सभाको मुख्य उपलब्धि भनेको नेपालको संविधान निर्माण गर्नु थियो। प्रश्न नम्बर 9 मा छ, 2017 सालको काण्ड भनेको के हो? 2000 महत्त्वाकांक्षी राजा महेन्द्रले जननिर्वाचित बीपी कोइरालाको प्रधानमन्त्रीमा गठन भएको सरकारलाई विघटन गरी दलहरूमाथि प्रतिबन्ध लगाई दलविहीन व्यवस्था सुरु गरेको घटनालाई 2017 सालको काण्ड भनिन्छ। प्रश्न नम्बर 10 मा रहेको छ, जनकपुर काण्ड भनेको के हो? पञ्चायती विरोधी युवाद्वारा राजा महेन्द्रको चढेको गाडीमाथि बम प्रहार गरेका थिए 2018 सालमा जनकपुरमा। यसो घटनालाई हामी जनकपुर काण्ड भन्छौँ। ऐतिहासिक स्थलहरूको भन्नाले के बुझिन्छ भनेको छ। विभिन्न ऐतिहासिक कालखण्डमा निर्माण हुँदै आएका महत्त्वपूर्ण दरबारहरूमध्ये धार्मिक स्थल र अन्य वस्तुहरू रहेको ठाउँलाई हामी ऐतिहासिक स्थलहरू भन्ने गर्छौँ। प्रश्न 1 लामो उत्तर आउने प्रश्न छन्। पुस्तकालय वा इन्टरनेटको प्रयोग गरी राजनीतिक जानकार व्यक्तिहरूसँग कुराकानी गरी दोस्रो जनआन्दोलन र यसपछिका उपलब्धि एवं जनताका विचार सम्बन्धमा सोधखोज गर्नुहोस् भनेको छ होइन, र प्रतिवेदन तयार गर्नुहोस् भनेको छ। उद्देश्य राख्नुहोस्, एउटा पत्ता लागेको कुरा दुईवटा मात्र राख्नुहोस्। उद्देश्यमा जनआन्दोलनका कारण तथा उपलब्धिहरू पहिल्याउनुहोस्। पत्ता लागेका कुराहरू के छन्? जनताले शासन प्रणाली परिवर्तन गर्न चाहेका थिए। तत्कालीन राजा ज्ञानेन्द्रको महत्त्वाकांक्षी बढेको थियो। जनताको आन्दोलन सफल भएको र जनतामा राजनीतिक चेतना विकास भएको, संविधान सभाको चुनाव भएको, नेपालमा राजाको अन्त भई राष्ट्रपति निर्वाचन भएको, जनताको राजनीतिक चेतना वृद्धि भई अधिकारका लागि चेतना बढेको। प्रश्न अन्तिम शासन विधान 2007 का र 15का विशेषताहरू भनेको छ होइन। यही हो विशेषताहरू भनेको मैले धेरैपटक तपाईँहरूलाई भनिसकेको छु। 15को विशेषताहरू स्वतन्त्र न्यायपालिका, कल्याणकारी राज्यको व्यवस्था, आधार कार्यकारिणी अधिकार राजा र मन्त्री परिषदमा भन्ने छ होइन। त्यस्तै गरेर नेपाल अधिराज्यको संविधान 2015का विशेषताहरू भनेको छ। बहुदलीय प्रजातन्त्र, संविधानको मूल कानुन, स्वतन्त्र संवैधानिक अङ्ग, श्री 5को सक्रिय भूमिका भन्ने राखिएको छ। प्रश्न 3 मा 2056 सालदेखि हालसम्म भएका आर्थिक क्रियाकलापहरू, व्यापार वृद्धि 46 सालदेखि यताको है, 56 होइन 46 सालदेखि हालसम्म भएका भनेको छ। सामाजिक सहभागिता वृद्धि, रोजगारीका अवसर वृद्धि, सामाजिक खोजी निजको भावना दमनमा कमी, उद्योग धन्दामा स्थापना, वित्तीय संस्थाको स्थापना। त्यस्तै प्रश्न 4 ऐतिहासिक युवा तथा पुरातात्विक स्थलहरूलाई किन संरक्षण गर्नुपर्छ भनेको छ। धर्म संस्कृति परम्परा रक्षा गर्न, सामाजिक सद्भाव एकता कायम राख्न, त्यस्तै देश वा प्रदेशको आम्दानी बढाउन, भावी पर्यटन व्यवसायको विकासमा सहयोग पुर्याउन, त्यस्तै आफ्नो इतिहासलाई सधैँजसो राख्न अनि राष्ट्रिय गानलाई विश्वमा परिचित गराउन भनेको छ। प्रश्न नम्बर 5 साम्राज्यवाद र उपनिवेशवादका मूलभूत फरक लेख्नुहोस् भनेको छ। कुनै देशले आफ्नो सामान बेच्नु वा कच्चा पदार्थ उत्पादन गर्नुको लागि देशलाई आफ्नो मात्रा नियन्त्रणमा राख्यो भने त्यसलाई हामी उपनिवेशवाद भन्छौँ र शक्तिशाली राष्ट्रले विशेष त गरिब राष्ट्रहरूलाई आर्थिक प्रयोजनका लागि उपनिवेश बनाउने गर्छन्। यसलाई देशमा कब्जा लिई आफ्नो परिणत गरी आफ्नोमा परिणत गरी नियन्त्रणमा राखिन्छ। यो युरोपेली मुलुकले एसिया, अफ्रिका र अमेरिकामा मुलुकहरूमा उपनिवेश कायम गरेका थिए। साम्राज्यवादले भनेको चाहिँ राज्य विस्तार गर्ने भावना हो भन्ने कुरा बुझ्नु। पुस्तालाई ऐतिहासिक वस्तुको बारेमा जानकारी दिनु यसको मुख्य उद्देश्य रहेको थियो। पञ्चायत व्यवस्थाको उदय सम्बन्धमा पार्दै साथीलाई एउटा चिठी लेख्नु भएको छ, लेखिसक्यो चिठी हो, यसरी चिठी लेख्यो। त्यस्तै गरेर द्वितीय विश्वयुद्ध कारणहरू, उग्रराष्ट्र उदय, आर्थिक सङ्कट, राष्ट्रसङ्घको असफलता, बेरोजगारी। मैले टिप्पणी लेखेर छोटो छोटो भाषामा लेख्नै पर्ने हुन्छ। यो प्रश्नले मागेको लामो उत्तरमा चाहिँ यस्तो हुँदैन, 8 पूर्णाङ्क 7 पूर्णाङ्क हुन्छ होइन। त्यस्तै गरी द्वितीय विश्वयुद्धका परिणामहरू निम्नलिखित छन्, दिनुहोस् धनाका, केही छैन यसबाट आइहाल्छ। अनि यसरी जानुहोस्, सामाजिकरण भनेको दुईवटा तत्त्व लेख्नुहोस्, सहयोग र स्नेह प्रेम। सर्ट कोट भेरी सर्ट क्वेसनहरूमा पनि इम्पोर्टेन्ट राखेको छु। मानव अधिकार, मानव विकास सूचाङ्कको कुनै किसिमको विकासको विस्तार वास्तविकता थाहा पाउन सकिन्छ र एक वाक्यमा लेख्नु सुनेको छ होइन, यसरी लेख्नुहोस्। हाम्रो समाजमा प्रचलित प्रथासँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण लेख्नु सुनेको छ। घुम्टो प्रथा, छाउपडी प्रथा हुनसक्छ। घरेलु हिंसाको अन्त्य गरौँ, सभ्य समाजको निर्माण गरौँ। हस् त, धन्यवाद यहाँहरू सबैलाई।